तर अब हामीले यति स्टाफ थप्ने गरेर अर्को सेसनमा हामी जानुपर्छ। त्यसको लागि हामी यो विद्यार्थी सङ्ख्यालाई दोब्बर गरेर, अहिले हाम्रो डाक्टर साहबले भन्नुभएको थियो 150, त्यो होइन, अहिले जति सङ्ख्या छ त्यति नै सङ्ख्या थप्ने गरेर लक्ष्य त्यो लिने र यो स्टाफलाई हामी यसको डबल स्टाफ बनेर अलिक विशाल परिवार बन्ने प्रयत्नमा जाउँ। र यसको लागि अब विद्यार्थीको जानको लागि पहिला मैले एउटा अहिले हरिशन सरले टी भने जस्तो मैले फ्रेन्ड भन्ने एउटा फर्मुला बनाएको छु। फ्रेन्डको लागि भनेको पहिला फ्यामिलीकै आफ्नै बच्चा बच्चीहरू अन्त छन् भने उनीहरूलाई कन्भिन्स गरौँ। आर भनेको रिलेटिभ्समा कोही छन् भने तिनीहरूलाई पनि हामी यो बेलामा हामी डायरीमा टिपोट गरौँ। आई भनेको एकदम इन्टिमेट फ्रेन्डहरू हुन सक्छन्, रिलेटिभ पछि इन्टिमेट फ्रेन्डहरू हुन सक्छन्, हो, नेबरहरू हुन सक्छन्, एन भनेको नेबरहरू होइन, एकदम कोही दोस्तीहरू हुन सक्छन्। यी सबै साथीहरूलाई हामीले कम्तीमा उनीहरूको बच्चाहरू चाहिँ कहाँ पढाएका छन्, कस्तो पढाएका छन्, यो खालको प्रेमिसेस पोखरामा कहीँ पनि छैन। मैले पनि 9-10वटा स्कुलहरूमा सबै ठाउँ पढाएँ, सबै ठाउँ पढाउँदाखेरि यो खालको प्रेमिसेस कहीँ पनि पाइनँ, छँदै छैन। यहाँबाट अब बाँकी रहेको कुरा के हो भने यो प्रयोग गर्दै हामीले बच्चाहरूलाई पढाइ मात्रै होइन, खेल्ने कुरा, एजुकेसनका कुराहरू, यहाँ विभिन्न इसिए प्रोग्रामहरू, सबै प्रोग्राममा बच्चाहरूलाई पार्टिसिपेट गरेर उनीहरूको सर्वाङ्गीण विकास गर्नको लागि हामी यो स्रोत साधनलाई प्रयोग गर्दै बच्चाहरूले र प्यारेन्ट्सको जुन अपेक्षा छ त्यो
Mighty ocean and the pleasant land. हामीले सानो भनेर सानो कुरालाई पनि हेर्नु हुँदैन, हरेक कुराहरूलाई हामीले समेट्दै अगाडि बढ्नुपर्छ। सफलता परिचयबाट सुरु भएको छ, यहाँ विश्वास अनि त्यसपछि सफलता भन्दै हामी चाहिँ अब अगाडि बढेका छौँ भन्ने जुन खालको एउटा कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्नुभयो। यस यो नयाँ टोलीका संयोजक व्यक्तित्व, शिक्षाविद आदरणीय पदम बस्त्यकोटी सरप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रम अगाडि बढाउने क्रममा यहाँ थोरै मैले आसन ग्रहणको क्रम मैले जोड्न चाहन्छु। हाम्रो साथमा आदरणीय मिलन पौडेल सर, इन्जिनियर मिलन पौडेल सरलाई आसन ग्रहण।
सबैलाई मेरो नमस्कार। त्यसै गरी मेरा सम्पूर्ण कलेजको उहाँ सबैलाई नमस्कार। म
इगो भएर छ, टिमवर्क नभएर, इगोइजम भएर अब यस्तै यो स्थिति नआओस्। अब मलाई एकदम खुसी लाग्छ, प्राज्ञिक वर्गहरू हुनुहुन्छ, हामी पनि साथ दिन्छौँ। यही भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
विवेक, माइक
म मिना गुरुङ अनि म प्राइमरी लेभलमा साइन्स पढाउँदै आएको छु एन्ड यहाँ चाहिँ near by 17 years of experience भइसक्यो। Thank you.
नमस्कार, म हुमा सुवेदी। विगत 4 वर्षदेखि म प्ले ग्रुप बच्चाहरू।
नमस्कार, मेरो नाम पार्वती श्रेष्ठ र म यहाँ चाहिँ विगत 20-22 वर्षदेखि चाहिँ पढाउँदैछु। हजुर, सम्पूर्णमा नमस्कार। म बिना गुरुङ। म चाहिँ विगत 55 सालदेखि चाहिँ 2 वर्ष, 2055 सालदेखि बगर स्कुलमा लिटल स्टेपमा गरिराखेको, अनि त्यसपछि 2060 सालमा चाहिँ यहाँ लिटल स्टेपमा चाहिँ 60 सालबाट गरिराखेको छु। अनि म क्लास केजीको टिचर हो।
सबैलाई नमस्कार, मेरो नाम लक्ष्मी विश्वकर्मा। म पनि 2061देखि यहाँ कार्यरत छु। 20 इयर्स कम्प्लिट भयो। मैले 3, 4, 5मा म्याथ टिचिङ गर्छु, म्याथ पढाउँछु। धन्यवाद।
नमस्कार, मेरो नाम कृष्णा ठकुरी राणा। म चाहिँ विगत 4 वर्षदेखि प्री प्राइमेरीमा कक्षा नर्सरीमा पढाउँदैछु।
नमस्कार, मेरो नाम पशुपति खड्का। म भर्खरै प्राइमरी टिचर नेपाली 1 टिचर।
सम्पूर्णमा नमस्कार। मेरो नाम लक्ष्मी गुरुङ। म
चाहिँ बच्चालाई कुनै पनि टुर्नामेन्टमा लानुको लागि चाहिँ त्यो एक हप्ता सिकाएर होइन कि त्यसलाई चाहिँ बच्चैदेखि नै त्यसलाई चाहिँ सिकायो भने त्यसले भोलि राम्रो चाहिँ आउनेवाला दिनमा चाहिँ राम्रो नतिजा ल्याउँछ भन्ने मलाई लाग्छ।
नमस्कार, मेरो नाम राजेश राणावत, पोखरा स्थायी बासिन्दा। मेरो टिचिङ एक्सपिरियन्स चाहिँ 10 वर्ष हुन्छ हेर्दा पनि विगत 4 वर्षदेखि लिटल स्टेप
एउटा परिवारले पक्कै पनि आउँदो दिनमा अझ बढी सफलताको सिँढी चढ्नेछ। हामीले त्यसमा हामीलाई पनि सँगै एउटा सहयात्रीको रूपमा यहाँहरूले त्यो स्थान दिनुहुनेछ भन्ने आशा राख्दै र संस्थाको उत्तरोत्तर प्रगतिको लागि हामीलाई आज यो एउटा बहस, एउटा भनौँ एउटा कसरी गर्ने भन्ने एउटा चिन्तनको स्वरूप एउटा कार्यक्रम जस्तो पनि लाग्यो मलाई। यो एउटा सुरुवातमै एउटा हजुरहरूले राम्रो प्रयास गर्नुभएको जस्तो लागेको छ। पक्कै पनि सबै टिचरहरूको एउटा अनुभवलाई अनि उहाँहरूको योग्यतालाई पक्कै पनि यहाँबाट कदर हुनेछ। यो टिमले पक्कै पनि अझ चाहिँ त्यो कुरालाई अझ मनन गर्नुहुनेछ। अति नै बौद्धिक वर्गहरू अति नै यो क्षेत्रमा भिजेको जस्तो मानेको छु। जति पनि प्र्याक्टिकली कुराहरू छ त्यसलाई अलिक व्यवहारिक रूपमा पनि सोचेर अझै यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड एउटा क्वालिटी एजुकेसनको कुरामा अझै अगाडि बढ्नुहुनेछ र हामी पनि सबै त्यसमा चाहिँ साथ दिन तयार छौँ भन्ने एउटा मेरो तर्फबाट र हामी सबै साथीहरूको तर्फबाट त्यो एउटा कमिटमेन्ट पनि म व्यक्त गर्न चाहन्छु भन्दै बिदा हुन्छु। नमस्कार।
नमस्कार सबैजनामा, मेरो नाम नारायणी सिग्देल। म विगत 10 वर्षदेखि चाहिँ टिचिङ फिल्डमा छु। खास मेरो सब्जेक्ट चाहिँ सोसियोलोजी हो। अहिले लिटल स्टेपमा 2 वर्ष भयो। म प्लस टूमा सोसल स्टडीमा चाहिँ।